ल सबजना नमस्ते, फेरि पनि एउटा विशेष भिडियो लिएर आएको छु तपाईहरुको बीचमा। तर सबैभन्दा पहिला तपाईले यो क्लिप हेर्नुहोला, भिडियो
यो कन्टिन्यू यो हारियो भने त भाइ तपाईँ हामी यो देशमा बसाइ नै हुँदैन। अनि तपाईँ हामी अनि ल हस्।
हेरिहाल्नुभयो तपाईले यो भिडियो क्लिप। यसमा दुर्गा प्रसाई भन्छन्, साथी हो, हामीले यो युद्ध अथवा यो लडाईँ हार्यौँ भने हामीलाई यो देशमा बस्न दिँदैनन्। किनभने दुर्गा प्रसाईलाई थाहा छ उनी नेपालको संविधानको विरुद्धमा गएर यो आन्दोलन गरिरहेका छन्। दुर्गा प्रसाईको आन्दोलनमा सहभागी हुनको लागि कतिजना तयार हुनुहुन्छ होला, विदेशमा बसेका व्यक्तिहरूले पनि समर्थन गरिराख्नु भएको होला। तर याद गर्नुहोस्, दुर्गा प्रसाईले देशमा ठुलो युद्ध मचाउन चाहिरहेका छन्। यो देशको निम्ति खतराको कुरा हो, तपाईँ हाम्रो निम्ति सम्पूर्ण नेपालीहरूको लागि दुःखको कुरा हो। ज्ञानेन्द्र राजालाई फेरि पनि राजा बन्ने इच्छा, दुर्गा प्रसाईलाई छोटे राजा बन्ने इच्छा। अब यसको लागि सयौं नेपालीले चाहिँ बलिदान भइदिनु पर्ने अरे, अब सडकमा आइदिनु पर्ने अरे। होसियार बस्नुहोस् है तपाईँ, होसियार साथीहरू, होसियार, जो युद्धमा जान तयार हुनुहुन्छ होसियार बस्नुहोस्। यो धर्म अथवा जातिको विरुद्धमा लडाइँ गराउने कुराहरू यहाँ भइरहेको छ। तपाईँले कसरी बुझ्नु भएको छ? म तपाईँलाई नयाँ तरिकाले केही बुझाउन चाहन्छु आजको भिडियोमा। तपाईँले छोटो समय मलाई दिनुहोला। राजा आउन्, it's okay, राजा पहिला पनि थिए, हामीले आदर गरेकै हो, राजालाई हामी फेरि पनि आदर गरौँला। राष्ट्रपतिको ठाउँमा राजा आउलान्, it's okay. गणतन्त्रको ठाउँमा राजतन्त्रै आओस्, हामीलाई ठुलो सरोकार भएन, तन्त्र त फेरि नै जान्छन्, फेरौँला। तर एउटा खतरा कुरा चाहिँ के छ भने हिन्दू राष्ट्र हुनपर्छ फेरि पनि भन्ने कुरा छ। यो चाहिँ कदापि हुन सक्दैन। यो देशमा हिन्दू मात्रै होइन, हिन्दूदेखि बाहेक बुद्धिस्ट, किराँत, मुस्लिम, क्रिस्चियनहरू, इसाईहरू लगायत थुप्रै अल्पसङ्ख्यक धर्मावलम्बीहरू अरू अरू थुप्रै अनगिन्ती होलान्। र धर्मै मान्दिनँ, कुनै पनि धर्म मान्दिनँ भन्ने व्यक्तिहरू पनि यो देशमा धेरैजना छन्। ती व्यक्तिहरूलाई पनि तपाईँहरूले बुझ्नुपर्छ। धर्मनिरपेक्ष राष्ट्र हुँदाखेरि हिन्दूहरूलाई कहाँ असर पर्यो, केमा असर पर्यो? तपाईँहरूको देवी देवताको कसैले थान उठाएर फालिदियो कि अथवा के भयो? भगवान्ले त सबैलाई हेरे होला नि त, हिन्दूलाई मात्रै त हिन्दू मात्रै म तँलाई माया गर्छु भनेका होइन होला नि त। हिन्दूदेखि बाहेकका पनि त उनकै सृष्टि होला नि त। नेपाल हिन्दू राष्ट्र नहुँदाखेरि, धर्मनिरपेक्ष हुँदाखेरि भगवान्लाई कहाँ असर पर्यो, किन रिसाउनु पर्यो भगवान? यो कुरा याद गर्नुहोस्। एउटा सत्य कुरा तपाईँलाई म बताइदिन्छु। सत्य तितो हुन्छ, तितो चाहिँ अलिक नमिठो हुन्छ, तर तितो चाहिँ दबाई औषधि हो, गुलियोले चाहिँ बिरामी पार्छ। शाहवंश राजाहरूभन्दा पहिला किराँतहरूले राज्य गरेकै हुन्। अथवा नेपालमा किराँत लगायत विभिन्न छोटे राजाहरू थिए क्या, 22-24 राज्यहरू थियो। त्यसलाई शाहहरूले कुटेर ढुट्टो बनाएर एउटै उनीहरूको कब्जा गरेको त हुन् नि त, होइन र? अनि एउटा नेपाल भयो, सिङ्गो नेपाल भयो, हामी खुसी छौँ। शाहहरूलाई धन्यवाद, एउटा सिङ्गो नेपाल म नेपाली भन्ने उनीहरूले बनाए, it's okay. तर अब अहिलेको अभियान, यो आजको आन्दोलन, जनआन्दोलन भनेका छन् उनीहरूले, आन्दोलन यो धर्मको चाहिँ हटाउनुपर्छ। धर्मलाई यदि हटाउने, धर्म सापेक्ष निरपेक्ष नै हुने र राजा हुने हो भने म पनि साथ दिउँला त्यसमा। तर धर्म, हिन्दू धर्म सहितको राजा हो भने चाहिँ त्यसमा चाहिँ मेरो चाहिँ सहभागिता छैन। र त्यस्तै म जस्तै थुप्रै बुद्धिस्टहरू, किराँतहरू हुनुहुन्छ होला, उहाँहरूलाई त झन् साह्रो यो कुरा मान्य नै हुँदैन। नेताहरू ठिक छन्, गणतन्त्र ठिक छ भन्ने होइन क्या, नेताहरूले गल्ती गरेकै होलान्, यो तन्त्र त ठिकै होला, तर यो तन्त्र चलाउने शासकहरू खराब होलान्। शासक फेरिन जरुरी छ, तन्त्र फेरियोस् केही मतलब भएन, तर सबै मानिसहरूलाई मान्य हुने तन्त्र आउनुपर्छ। सबै मानिसहरूलाई, सबै देशलाई जोड्न सक्ने, सबै धर्मलाई, सबै जातिलाई जोड्न सक्ने, एकतामा बाँध्न सक्ने तन्त्र आउनुपर्छ, मन्त्र आउनुपर्छ, अनि मात्रै देश समृद्ध हुन्छ। हिन्दूलाई मात्रै अगाडि सारेर अरू सबैलाई पाखा लाउने कुराहरूमा चाहिँ होसियार रहनु होला तपाईँहरू। यो देश अब यस्तै पारा हो भने युद्धमा, गृहयुद्धमा चाहिँ फस्ने म देख्छु। तपाईँलाई कस्तो लाग्छ? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस्, धन्यवाद भिडियो हेर्नुभएको लागि।